यो सञ्चार माध्यमै तपाईँको चाहिँ बन्द गरिदिनुपर्छ। अब जनताले थाहा पाए, अब हामीलाई लुट्नको लागि चाहिँ एकदम गाह्रो पर्ने भयो, हो गाह्रो पर्ने भयो।
हो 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 हो
र यसलाई चाहिँ हामीले कसरी तपाईँको चाहिँ बन्द गर्न सक्छौँ भनेर एमाले तपाईँको चाहिँ बन्द गरिदियो।
हो
4 दिन बन्द भएकै हो, तपाईँलाई राम्रोसँग थाहा छ।
भएकै हो। अहिले पनि बन्द गर्छु भन्दै हुनुहुन्छ पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा।
आज त्यो बज्याका छोराहरू, त्यो है त्यो बज्याका छोराहरू कन्डम फुटेर जन्मेकाहरू आज तपाईँको तिनीहरूले नै टिकटक चलाइरहेको छन् बन्द गर्नुपर्छ भनेर। तिनै एमाले काङ्ग्रेसको तपाईँको चाहिँ कार्यकर्ताहरू, तिनै झोलेहरूले हो कि तिनीहरूले किन चलाएको? त्यसको बाउले तपाईँको चाहिँ टिकटक, फेसबुक, सञ्चार माध्यम सबै बन्द गरिदिया होइन। त्यो बन्द गर्नुपर्छ भनेर 4 दिन तपाईँको हुँदै गर्दाखेरि त्यसका छोराहरूले एउटा के बोले?
बोले हो
बोलेन नि सर। लास्टमा तपाईँको चाहिँ जेनजीले तपाईँको चाहिँ आन्दोलन गरिसकेपछि बेलुका तपाईँको चाहिँ दिनभरि आन्दोलन भयो, 21 जना तपाईँको चाहिँ तिनै शहीद भए।
हो
लास्टमा 12 1 10 11 बजे तिनै सञ्चार मन्त्री त्यो कुकुरले तपाईँको चाहिँ खोलिदियो। हेर्नुहोस् त, हो कि भन्नुहोस् त, त्यो गर्न खोजेको के थियो त?
हो हो
हेर्नुहोस् है, विदेशमा बस्ने तपाईँको चाहिँ जति पनि छोराछोरी छन्, आफन्त श्रीमान छन्, तिनीहरूलाई तपाईँको चाहिँ सम्पर्कविहीन बनाइदियो।
हो बनाइदिए।
तपाईँ काठमाडौँ हुनुहुन्छ, तपाईँको बाबाआमा तपाईँको चाहिँ उहाँ हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, सम्पर्कविहीन बनाइदिने, सञ्चार माध्यमबाट तपाईँको चाहिँ पुरै बन्देज गराइदिएर पुरा अन्धकारमा हामीलाई राख्ने तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ यिनीहरूले यसरी गरेको थियो कि त्यस कारण यति गर्दा गर्दै पनि यस्तो गर्दा गर्दा यस्तो अपराधीहरूसँग किन कुदिरहेछन् सर मान्छेहरू?
हो अन्धकारमै भयो। हो
किन कुदिरहेको छन् भन्नुहोस् न?
हुन्छ सर यो
अपराधी हत्यारा होइन सर, सञ्चार माध्यममै तपाईँको बन्द गर्नु खोजेर अनि त्यस पछाडिबाट युवाहरूले नो करप्सन होइन, करप्सन गर्न पाइँदैन भनेर तपाईँको चाहिँ भन्दै गर्दाखेरि गोली हान्ने तपाईँको पार्टीहरूलाई फेरि पनि तिनीहरूकै पछाडि किन तपाईँको चाहिँ हिँडिरहेको छन् सर?
हो हो
यो जनता किन हिँडिरहेको छन् आज? हिजोको दिनमा तपाईँको चाहिँ तिनै चाहिँ एमालेको महाअधिवेशन थियो होइन, त्यो अधिवेशनमा जति पनि हामीले हेऱ्यो केही नभएको 2500 मान्छे थिए होला।
हो
लास्टमा त्यो मान्छेहरू तपाईँको चाहिँ किन आए त? 77 जिल्लामा एक एकजना दुई दुईजना झोलेहरू तपाईँको त्यो जिल्लालाई प्रतिनिधित्व गरेर लुटिरहेका छन् नि, त्यो लुटेराहरू त्यहाँ आइरहेको थियो।
हो ए लुटेराहरू आएका हुन्, तपाईँले के भन्नुभयो?
हेर्नुहोस् न, सबै पार्टीको लुटेराहरू तपाईँको चाहिँ केपी ओलीको तपाईँको बुढा तपाईँको चाहिँ मुत खाने, पिसाब खाने, तपाईँको दिशा खानेहरू त्यहाँनिर आएको थियो। हेर्नुहोस् न, लास्टमा 5 लाख उतार्छु भनेको थियो।
होइन यसरी लुटेर त नभन्नु न सर।
सर कस्तो कुरा गर्नुहुन्छ? अपराधीलाई, म अपराधी भएँ नि, म अपराधीलाई बचाउन खोज्नुहुन्छ, तपाईँ मेरो पछाडि लाग्नुहुन्छ, तपाईँ पनि अपराधी, महा अपराधी तपाईँ हो सर। कस्तो कुरा गर्नुहुन्छ? म ज्यानमा हत्यारा, म बलात्कारी, म देशको सबै सम्पत्ति लुट्ने भ्रष्टाचारी, अनि मलाई तपाईँको बचाउनु म तपाईँ पछाडि हिँड्नु, तपाईँभन्दा महा अपराधी को हुनसक्छ यार? त्यो हुन सक्दैन। यो जे यिनीहरूको तपाईँको चाहिँ हेर्नुहोस्, ती बाले जे गर्दा पनि सत्य राम्रो छ
अब यतिखेर नेपाली राजनीति उथुल पुथुल हुने अवस्था छ।
एकदम
यतिखेर पशुपति जानुको सट्टा नक्खु कारागार रविलाई भेट्न जानेहरूको लहरो लागेको छ। यसलाई कसरी हेर्नु भएको छ?
होइन।
के आश लिएर चाहिँ कारागार पुगिरहेछन् यसरी?
शुभचिन्तकहरू हुनुहुन्छ। रवि लामिछाने 3 करोड नेपाली जनताको मनमुटुमा बस्न सफल व्यक्तित्व हुनुहुन्छ, सबैले मानेको होइन।
हौ
आज जो आशाको एउटा केन्द्रबिन्दु हुनुहुन्छ उहाँ यति बेला कारागारमा हुनुहुन्छ होइन, बिना प्रमाण तपाईँको थुनै राखिरहेको छ।
हौ हौ
त्यस कारणले गर्दाखेरि पनि रवि लामिछानेज्यूलाई कतिले त्यसरी एउटा शुभचिन्तकहरू भेट्न गइरहेको छन् भने कति साथीहरू भर्खर पार्टी खोल्ने, त्यो पार्टी कसैले पनि चिनेको पनि छैन, चरामुसाले पनि त्यस्तो थाहा छैन होइन।
होइन हौ हौ
अनि भाइरल बनाउनुको लागि होइन त्यहाँ गएर चाहिँ ऊ रवि लामिछाने छेउमा गएर तपाईँको फोटो खिच्ने, अनि फलाना आज रवि लामिछानेलाई भेट्न जाँदैछु है भनिसकेपछि हाम्रो मिडियाकर्मी साथीहरू नि गुटुटुटु आउने हो कि नै भन्नुहोस् न।
हौ
त्यसरी तपाईँको आफू भाइरल हुनको लागि, आफ्नो पार्टीलाई अलिकति चर्चामा ल्याउनको लागि पनि तपाईँको चाहिँ प्रायःहरू चाहिँ गइरहेको म देख्छु होइन। त्यसमा कुनै पनि आफ्नो तपाईँ निस्वार्थ हिसाबले त्यहाँ गएका साथीहरू चाहिँ म कमै देख्छु के सर, कमै देख्छु। तर जानुपर्छ, सपोर्ट गर्नुपर्छ, तर निस्वार्थ हिसाबले तपाईँ र मैले जसरी होइन भन्नुहोस्, देश बनाउने मानिसलाई तपाईँ र मैले जसरी तपाईँको चाहिँ सपोर्ट गर्नुपर्छ क्या।
सबै स्वार्थ लिएर गएका हुन्। विजय सर के विजय सर
यहाँ स्वार्थ लिएर सपोर्ट गर्छ भने जान्छ भने जो पार्टी भाइरल हुनुको लागि गइरहेछ भने त्यो पार्टीका साथीहरूलाई हेर्नुहुन्छ भने एउटा वडा अध्यक्ष जित्ने क्षमता नभएका साथीहरू छन् आज, हो कि भन्नुहोस् न। जितेछ, जित्नु सक्छन्, यदि जित्यो भने तिनीहरूले जितेछन् भने तपाईँको चाहिँ हेर्नुहोस् काठमाडौँमा 24 घन्टा म कट्टु पनि नलाइदिन्छु ल, अब के भन्नुहुन्छ होइन, हो कि नै भन्नुहोस् न।
अनि त्यस्तो तल्लो हैसियतका छन् तिनीहरू, वडा अध्यक्ष जित्न नसक्ने।
अनि हिजोको दिनमा तिनै रवि लामिछानेलाई, तिनै राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्नेहरू पार्टी खोलिसकेपछि चाहिँ कसरी दया पलायो तिनीहरूमा? सर तपाईँ र मैले देखेको होइन, ती भिडियोहरू अहिले पनि होला सञ्चार माध्यममा तपाईँ काहीँ न काहीँ भेटिएला। हिजोको दिनमा तपाईँको रविको खुट्टा तान्नको निमित्त तिनीहरू पुरा निरन्तर तपाईँको चाहिँ कम्मर कसेर लागेको होइन। अनि आज चाहिँ कसरी तपाईँको चाहिँ त्यहाँनिर ओहो रवि लामिछाने निस्किनुपर्छ, रवि लामिछाने सहकार्य गर्नको लागि हामी तयारी छौँ। हेर्नुहोस् न बिचरा सभापति र आफै तपाईँको वडा अध्यक्ष नजित्नेहरू आज रवि लामिछाने सहकार्य गर्छु अरे। कहाँ आकाशको रवि लामिछाने, कहाँ कहाँ भुइँको तलाएको धुलोहरू है, लाज बचेकाहरू गइरहेछन्।
सब स्वार्थ लिएर गएको छन् होइन विजय सर, स्वार्थ लिएर।
त्यस कारण मैले भन्नु खोजेको के भने रवि लामिछाने भनेको यो देशको तपाईँको चाहिँ हेर्नुहोस्, त्यो एजको जति पनि हाम्रो नेपालमा, बाहिर विदेशमा, विश्वमा जहाँसुकै जुन ठाउँमा हुनुहुन्छ, तर रवि लामिछानेको क्षमता जति तपाईँको अरूमा छैन।
हौ हौ
यो देशको प्रधानमन्त्री हुने लायकको मान्छे है, मैले भन्नु खोजेको के हो भन्दाखेरि प्रधानमन्त्री बन्ने लायकको तपाईँको मान्छे चाहिँ को हुनुहुन्छ?
हौ
एकजना त्यो क्षमता चाहिँ उपरवालाले, पशुपति भगवानले होइन, त्यो क्षमता उहाँलाई मात्र दिएको छ क्या, बुझ्नुभयो नि? अरूसँग त्यो क्षमतै छैन। अरू तपाईँको चाहिँ होलान्, पर्दा पछाडि होलान्, हेर्नुहोस् है, स्वार्थ पाएपछि अगाडि आउलान्, भोलिको दिनमा अवसर पाएको खण्डमा अगाडि आउलान्। तर आजसम्म तपाईँ र मैले उहाँले जस्तो काम गरेको त देखेको छैन नि सर।
हौ
उहाँले रवि लामिछाने बोल्छ, बोल्न सक्नुहुन्छ भनेर हामीले तपाईँ त्यसो भनेको होइन। उहाँ चाहिँ अलि ह्यान्डसम हुनुहुन्छ, चिटिक्क परेको हुनुहुन्छ भनेर पनि होइन। उहाँले काम गरेर आउनु भएको छ सर, फिल्डमा काम गरेर आउनु भएको छ।
होइन रवि, होइन विजय सर, अब हजुर
उहाँको कामलाई हामी सम्मान गरेको कारणले गर्दाखेरि आज नेपाली जनताहरू रवि लामिछानेको पक्षमा हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा हुनुहुन्छ र हामी छौँ।
अबको प्रधानमन्त्री भनेको रवि बाहेक अरू कोही छैन देख्नुहुन्छ?
हो, अरू कोही पनि छैन। मैले देखेको त्यो उहाँको जति क्षमता भएका अरू मान्छे म देख्दिनँ है। नयाँ आउनु भएको छ, उहाँहरूलाई पनि बन्न सक्नुहुन्न भन्ने कुरा चाहिँ होइन फेरि, होइन। भोलिका दिनमा जनताका हातमा छ, कसलाई राष्ट्रपति बनाउने, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई सांसद बनाउने, कसलाई तपाईँको चाहिँ वडा अध्यक्ष बनाउने, कसलाई मेयर बनाउने भने जनताका हातमा निर्भर छ। हो कि होइन भन्नुहोस् न? जनताका हातमा निर्भर छ। अहिले ठ्याक्कै तपाईँको हामीले यसो भनिरहनु पनि अलिकति अप्ठ्यारै होला मलाई यहाँ बोल्दै गर्दाखेरि भोलिको दिनमा। तर मलाई जहाँसम्म विश्वास छ कि तपाईँको चाहिँ देशको लागि प्रधानमन्त्री बन्ने भोट चाहिँ रवि लामिछाने बाहेक अरू ल्याउन सक्दैन। अरू बन्नुपर्छ भने त्यस्तै हिजोको पहिलेको नेपाली काङ्ग्रेस एमाले माओवादी जस्तै एउटै चाहिँ ठाउँमा आउने, त्यसो भागबन्डा लाउने, त्यस पछाडि पार्टीको तपाईँको चाहिँ एकता हुने, अनि त्यहाँबाट तपाईँको चाहिँ सांसद मन्त्री होलान्, नत्र भन्ने बन्न सक्दैनन्। तर राष्ट्र स्वतन्त्र पार्टीले तपाईँको चाहिँ हेर्नुहोस्, यो चुनावमा मात्र हेर्नुहोस् कि यसले बहुमत ल्याउँछ, हेर्नुहोस् है,
यो चुनावमा बहुमत ल्याउँछ राजसभाले, कसरी ल्याउँछ हेर्नुहोस् त, रविजी कारागारभित्र हुनुहुन्छ
100% ल्याउँछ सर, हेर्नुहोस् न, हेर्नुहोस् ल्याउँछ। सबैभन्दा उत्कृष्ट पार्टी भनेको अहिलेको अवस्थालाई हेर्नुहुन्छ भने राष्ट्र स्वतन्त्र पार्टीको भन्दा म त अरू त देख्दिनँ। हेर्नुहोस्, अब यो पुरानो पार्टी सबै भ्रष्ट र दलाल र चोर र हत्यारा बलात्कारी भन्दा म केही पनि देख्दिनँ, हो कि भन्नु त है? यत्रो देशमा तपाईँको यस्तो अवस्था सिर्जना आयो, सङ्कट आइलाग्यो, यही पुरानो पार्टीले गर्दाखेरि हो होइन?
होइन, यसरी तपाईँले त्यो होइन विजय सर, होइन होइन विजय सर, तपाईँले यसरी गम्भीर आरोप नलाउनु के।
भनिसकेपछि नयाँ पार्टीले त हेर्नुहोस्, यहाँ सुन्नुहोस्, आजसम्म पार्टीको तपाईँले यति हिसाब गर्नुहुन्छ भने हिजो पलाएको, हिजो भर्खर आउनुभएको त हामी के कुरा गर्नु, उहाँले के बिगार्नु भएको छैन, गर्नु पनि भएको छैन होइन? तर योभन्दा अगाडि चुनाव लडेर जुन 22 सिट लिएर जुन आउनुभएको छ राष्ट्र स्वतन्त्र पार्टीको, उहाँहरूको पृष्ठभूमिलाई हेर्ने हो भने, उहाँहरूको इतिहासलाई हेर्ने हो भने उहाँहरूले 1% पनि तपाईँको गलत काम गर्नु भएको छैन। आज हेर्नुहोस् है, एक पैसा तपाईँ कहीँ भ्रष्टाचार गर्नुभएको छैन, कसैलाई लुट्नु भएको छैन देशलाई।
तर सभापतिज्यूले सहकारी ठोक्नु भएको रहेछ त
है त सर, तपाईँसँग प्रमाण छ सर, प्रमाण छ।
गगन थापासँग छ अरे।
आज गगन थापा तपाईँको चाहिँ हेर्नुहोस् त, अनुहार देखाउनलाई तपाईँको चाहिँ गाह्रो भइसक्यो, लुकेर हिँड्छ। तपाईँ लगेर बुङ लगेर तपाईँको क्यामेरा लगेर अगाडि सोध्नुहोस् त, गगन थापाज्यू तपाईँले सम्म त घोक्रो फुटुन्जेल यी चाहिँ रवि लामिछानेको फाइल यहाँसँग छ, मसँग प्रमाण छ भनेर भन्दै हुनुहुन्थ्यो। आज कहाँ फाइल कहाँ छ भनेर एकचोटि तपाईँ पत्रकार हो, तपाईँ मिडियाकर्मी हो, त्यहाँ गएर त्यहाँ सुन्नुहोस् त कस्तो जवाफ आउँदो रहेछ। सिधा मन्टो तपाईँको तल लुकाएर भाग्न पर्छ, भाइ एकछिन म त एकछिन पछाडि दिन्छु, अहिले दिनँ, अहिले बोल्दिनँ भाइ भन्दै अन्त तल लुकाएर तपाईँको चाहिँ भाग्नपट्टि लाग्छ। भागेको हो कि होइन? देखेको हो नि त्यो पनि राम्रोसँगले हो। प्रमाण बिना तपाईँको चाहिँ आज यहाँ सुन्नुहोस्, आज यहाँ सुन्नुहोस्, गगन थापा त पत्तान भइसकेको मान्छे होइन हो नि राम्रोसँगले।
यसको मतलब रवि लामिछानेलाई बिना प्रमाण रूपमा
राष्ट्र स्वतन्त्र पार्टी रवि लामिछानेज्यूले उसको निर्वाचन क्षेत्रमा तपाईँको चाहिँ सांसद उठाइदिएन, हेर्नुहोस् त, प्रतिनिधि उठाइदिएन र पो ऊ आयो लास्टमा उसलाई त्यहाँ पुर्याउने को हो? कि भने राष्ट्र स्वतन्त्र पार्टी रवि लामिछाने ज्यू होइन। र अहिले गएर तपाईँको चाहिँ उसलाई सर्नको लागि कति कम्मर कसेर तपाईँको चाहिँ अगाडि बढेको थियो राष्ट्रमा ठाउँमा पुरा।
होइन यतिखेर त
तर अब हेर्नुहोस् न, जति पनि हेर्नुहोस् अब आउने जति पनि यो पुराना दलका यी गगने तपाईँको चाहिँ यी जति पनि छन् यिनीहरू सबै पत्ता साफ हुन्छन् सर। हामीले के गर्नुपर्छ भने नेपाली जनताले अब बुझ्नुपर्छ। र जति पनि 60 लाख तपाईँको 60-70 लाख युवाहरू आज खाडीमा हुनुहुन्छ, विभिन्न देशमा हुनुहुन्छ, मेन भनेको उहाँहरूको हातमा छ है। अबको देशको अवस्था भनेको उहाँहरूको हातमा छ। किन भन्नुहुन्छ भने उहाँहरूले अभियान चलाउनु पर्यो। जुन युवालाई बाहिर खाडीमा खेद्ने प्रवृत्ति थियो र बुढाबुढीलाई मक्ख पारेर तपाईँको चाहिँ एउटा लालिपप देखाएर तपाईँको भक्को नभएको तपाईँको चाहिँ भोट कब्जा गरिरहेको थिए। हेर्नुहोस् है, गरिरहेको हो नि त। त्यस कारणले गर्दाखेरि अब विदेशमा भएका साथीहरूले भन्नु पऱ्यो कि बाबुआमालाई अब चुनाव आउन 3 महिना मात्रै बाँकी छ। हेर्नुहोस् बाबुआमा, तपाईँको कारणले गर्दाखेरि तपाईँलाई छोडेर, मेरो तपाईँको बच्चालाई छोडेर, मैले भर्खर बिहे गरेर लिएको श्रीमतीलाई छोडेर आज म यो खाडीमा आउनु परेको छ। कसको कारण गर्दाखेरि? तपाईँहरूले नबुझेको कारणले गर्दाखेरि। अब तपाईँहरूले बुझ्नुपर्छ। अब तपाईँहरूले फेरि पनि बुझ्नु भएन भने, तपाईँको आँखा खुलेन भने अब हामीले के गर्नुपर्छ, तपाईँहरूलाई 1 रुपियाँ पैसा हामी पठाउँदैनौँ। अब तपाईँले जो यो देश हाँक्न सक्ने युवाहरू छन्, नयाँ पार्टीका युवाहरू छन्, त्यसलाई तपाईँले भोट हाल्नुपर्छ। भोट हाल्नुहुन्छ कुन? ओके, म भोट हाल्छु भनेर भन्नुभयो भने ठिक छ, खर्च पठाइदिने अभियान चलाइदिनुहोस्। यति होइन भने तपाईँको चाहिँ खर्च 3 महिना मात्रै रोकिदिनुहोस् त। 3-4 महिना मात्रै 60-70 लाख युवाहरूले तपाईँको चाहिँ यति खर्च नपठाउने हो भने घर कसरी चल्छ? चल्दैन नि त, घर चल्न त गाह्रो होला।
अब हजुर
त्यस पछाडिबाट तपाईँको चाहिँ भोट अब आउने सक्षम तपाईँको चाहिँ नेतृत्वलाई चाहिँ छानेर उहाँहरूले पठाइदिन सक्ने एउटा वातावरण बन्छ। र युवाहरूले, मेन बाहिर भएको युवाहरूले त्यो काम चाहिँ गर्नु पर्यो है। यति तपाईँले नेपाली काङ्ग्रेस र माओवादी तपाईँको चाहिँ एमाले नै भोट दिनुहुन्छ भने हामी खर्च 1 रुपियाँ पठाइदिनु भन्नु, हामी रिमिटेन्स पठाइदिन्नौँ हो कि भनेर यति भन्नुभयो भने कस्तो यो बुढाबुढीको आँखा अलिक खुल्छ कि हो कि? यो बलात्कारी देश लुटाहरूको तपाईँको चाहिँ अलिकति यिनीहरूलाई तपाईँको चाहिँ यो देशबाट लखड्न सकिन्छ कि? नत्र होइन भने त हेर्नुहोस् न, यत्र अर्बौँ खर्बौँ तपाईँको चाहिँ जलेर नष्ट भए। हाम्रा तपाईँको चाहिँ केही नभएको युवाहरू हो कि भन्नुहोस् त, डङ डङ छातीमा तपाईँको टाउकोमा गोली हानेर मार्यो।
76 जनाको मृत्यु भयो, 76 जना।
उही सरकारमा केपी ओली सरकारमै हुँदाखेरि, नेपाली काङ्ग्रेस तपाईँको चाहिँ सरकारमा हुँदाखेरि कसले मारेको? तिनीहरूले मारेको होइन सर। तिनीहरूले आदेश दिएर तिनै तपाईँको चाहिँ बिचरा सिपाहीहरूले गोली चलाएको होइन, हो कि? आज यिनीहरू जेलमा हुनुपर्ने मान्छे आज हेर्नुहोस् त, यहाँतिर यिनीहरूको गुन्डा गतिहरू हेर्नुहोस् त, कुनै पनि सानो बुद्धि छ सर, हो कि? देश फेरि हाम्रो हातमा आउनुपर्छ, हामीले लुट्न पाउनुपर्छ, हामीले बलात्कार गर्नु पाउनुपर्छ, यो देश हामीलाई तपाईँ लुट्न पाउनुपर्छ फेरि पनि भनेर है त सर।
होइन, देश बनाउने अभियान चलाउँदैछन् उनीहरूले। होइन, देश बनाउने भिजन मिसन उनीहरूकै हातमा छ नि।
अब पहिलेदेखि चोरेर खाने तपाईँको चाहिँ बानी परेको मान्छेहरू यिनीहरू हो कि?
होइन, चोरै हुन्न।
यो देशको अवस्था कसले यो बनाइ? तपाईँले हो। तपाईँ एउटा क्यामेराम्यान, एउटा तपाईँको पत्रकार हुँदै गर्दाखेरि तपाईँले यो देशको अवस्था यो बनाइदिएको हो होइन नि त। पटक पटक तपाईँको चाहिँ लगभग 30-40 वर्ष यिनीहरूले नेतृत्व गरिरहेको हो नि त। सबै रिमोट यिनीहरूको हातमा थियो सर। आज यो रिमोट पर्दै गर्दाखेरि यिनीहरूले आजको दिनसम्म यिनीहरूलाई गएर प्रश्न गर्नुहोस् न सर, आजसम्म एउटा कम्पनी खोल्नु सक्यो यहाँतिर? कुनै उद्योग खोल्नु सक्यो? कुनै एकजना मान्छेलाई रोजगार दिनु सक्यो? यहाँ भएकोलाई सारा बेचेर तपाईँको चाहिँ हेर्नुहोस्, यो देशमा पुरै बेरोजगार तपाईँको चाहिँ बनाइदियो भनेपछि आज तिनीहरू यति भोट माग्नु आउँदै गर्दाखेरि हामीले त्यो प्रश्न सोध्यौँ यहाँ नेताहरूलाई, है यो प्रश्न सोधौँ न तपाईँ र मैले।
अब के त?
तिनै बुढा बाबा आमाले तपाईँको त्यो प्रश्न यिनीहरू नेतालाई आज गर्ने कि नगर्ने? न यो देशमा शिक्षा छ, न स्वास्थ्य छ, न त रोजगार छ। हेर्नुहोस् है, जहिले पनि तिनै तपाईँको चाहिँ बाटो बनाइदिन्छु अरे, तपाईँको शिक्षा दिन्छु अरे, स्वास्थ्य दिन्छु अरे, त्यो गरिबलाई आश्वासन देखाएर खोक्रो भाषण गरेर तपाईँको चाहिँ त्यो बुढाबुढी मान्छेहरूलाई मक्ख पारेर आजसम्म सत्तामा पुग्ने यिनीहरू होइन। पटक एकचोटि विश्वास गर्यो, दुईचोटि विश्वास, तिनचोटि विश्वास गर्यो, सक्नुभयो, तर फेरि पनि के विश्वास गरेर यिनीहरूलाई नै तपाईँको भोट दिने हो त? कुन नजरले तपाईँको चाहिँ आज भोट माग्नु यिनीहरू अब तपाईँ 3 महिना पछाडि गाउँमा जाँदैछन्, कुन अनुहार देखाएर सर? है, यी भोट माग्न जति पनि आउँदैछन् यिनीहरूलाई बुढी आमाहरू तपाईँ नसके पनि चिथारेर हुन्छ कि त्यो तपाईँले लगाउनु भएको त्यो लुङ्गी खोलेर, साडी खोलेर यिनीहरूको तपाईँको चाहिँ टाउकोमा बेरिदिनुहोस्, बेरिदिनुहोस्।
होइन होइन
यो अभियान गाउँबाट चलाउनुहोस्। यी डाकाहरूलाई तपाईँको चाहिँ हेर्नुहोस्, अब गाउँबाट जुन हतियार छ, हाम्रो औजार जे छ हाम्रो गाउँमा चलाउने, किसानहरूले चलाउने, त्यो बोकेर तपाईँको चाहिँ अगाडि निक्लिनुहोस्। नेपाल यो तिनवटा दलको नेताहरू, तिनवटा नेताको दलको नेताहरू जो भोट माग्न आउँछ नि, यिनीहरूलाई बहिष्कार गर्नुपर्छ।
होइन, विजय सर तपाईँले चाहिँ गम्भीर प्रश्न उठाउनु भयो। तपाईँले हेर्नुहोस् त, सारी लगाइदिनु पर्यो, हात हतियार चलाउनु पर्यो, हात हतियार उठाउनु पर्यो, गाउँ गाउँमा लखट्नु पर्यो।
हो,
होइन, यो त अराजक मचाउनु भएन नि।
यो गर्नु पर्छ। हेर्नु सर, आज 3 दिनको आन्दोलनले हेर्नुहोस् यति घटना भएको छ, यति आफ्नो छोराछोरी गुमाएको छन्, देशको यत्रो तपाईँको क्षति भएको छ भनिसकेपछि हामीले तपाईँको चाहिँ तिनै क्षति गराउने तिनै डाकाहरू त्यहाँ पुग्दै गर्दाखेरि तिनीहरूलाई के हामीले फेरि फुलको माला लगाइदिनु पर्ने हो त सर? फुलको माला लगाइदिनु पर्ने हो? त्यो होइन सर, त्यो होइन। अब भनेको सक्यो, अब पत्ता साफ यो भाइरस हो, यो भाइरसलाई लिमिटेड नै तपाईँको नबनाइकन, यो भाइरसलाई तपाईँको चाहिँ पुरै नहटाइकन यो देश बन्दैन।
अब आउनै दिनु हुँदैन।
यो कोरोना भाइरस थियो नि, त्योभन्दा डेन्जर थियो। हेर्नुहोस्, विभिन्न देशको त हामीले त देख्यौँ कस्ता कस्ता राम्रो नेताहरू पनि मरे है, राष्ट्रपति नि मरे, नेताहरू नि मरे, कति। यो हाम्रो देशको नेताहरू चाहिँ त्यति बेला किन मरेन? यो कोभिडले किन छोएन यिनीहरूलाई? हो किन भन्नुहोस् न?
होइन, कोभिडले छोएको भए हुन्थ्यो।
एक दुईजना यो कोभिडले मर्न पर्थ्यो, एक दुईजना तपाईँको यत्रो, यहाँ सुन्नुहोस्, यत्रो तपाईँको यहाँ सुन्नुहोस्, यत्रो देशको सम्पत्ति नष्ट, हाम्रो भाइ बहिनी मर्दै गर्दाखेरि यो नेता मरेर मार्नु पर्थ्यो नि त हाम्रो जेन्जी भाइ बहिनीहरूले पनि, हो किन भन्नुहोस् त?
होइन, तपाईँले यति धेरै शराब चाहिँ नदिनु पर्यो क्या, शराब दिनु भएन।
कमसेकम एक दुई चारजना यी भ्रष्टाचार दलालहरूलाई तपाईँको चाहिँ यति मारेको भए आज तपाईँको चाहिँ यस्तो अवस्था सायद आउँदैन थियो होला। हेर्नुहोस् न, आउँदैन थियो नि त।
होइन अजयजी, तपाईँले यो अराजक अभिव्यक्ति दिइरहनु भएको छ कि, सुधार्नुहोस्, माफी माग्नुहोस्।
यो देशमा नेतालाई छारा छोडियो, यो देशमा तपाईँको नेतालाई छारा छोडियो सर, छारा छोडियो।
अजयजी, विजयजी,
देशका छारा छोडेको त साँडे जस्तो भयो आज।
ल
आज केपी ओली साँडे छोडेको बोका जस्तो भयो, पशुपतिमा छारा छोडेको त्यो तपाईँको चाहिँ गोरु जस्तो भयो, छारा छोडेको गोरु जस्तो, छारा छोडेको राँगो जस्तो भयो आज।
के केपी ओली
त्यस कारणले गर्दा बिग्रेको हो नि त, होइन भन्नुहोस् त? जाग्नु पर्दैन अब हामी कतिसम्म तपाईँको चाहिँ यसरी तपाईँको चाहिँ अन्धकारमा बस्ने, कतिसम्म बस्ने? अब बस्नु हुँदैन, अब जाग्नु पर्छ। 3 महिना मात्र चुनाव छ, तपाईँ जहाँबाट सक्नु, जुन ठाउँबाट सक्नुहुन्छ तपाईँले यो अभियान चलाउनुहोस्। मैले भने जस्तो नो भोट, नो भोट नेता लखड्ने तपाईँको चाहिँ अभियान चलाउनुहोस्।
गाउँ गाउँबाट लखट्ने अभियान चलाउनु पर्छ होइन?
जो नयाँ आउँछ नयाँलाई हामी भोट दिएर पठाउँ, 5 वर्षको नेतृत्वको लागि पठाउँ। तर यति त्यसले तपाईँको काम गर्नु सकेन भने त्यसलाई सडकमा लिएर तान्नु पर्ने छ, त्यसलाई जिउँदो लगेर तपाईँको जलाउनु सक्यो, त्यसलाई आगो लाउनु सक्यो, के गर्नुपर्छ त्यति बेला जनताले गर्नुपर्छ। हेर्नुहोस् न, त्यो गर्ने वातावरण हामीले आजदेखि गर्नु सकेनौँ भने अब तपाईँको टाइम छैन। हामीले प्रत्येक गाउँबाट युवाहरू जाग्नुपर्छ है। विदेशमा भएको अघि मैले भने नि, युवाहरू जाग्नुपर्छ, अब जारा जाग्नुपर्छ, पत्ता साफ तपाईँको चाहिँ यिनीहरूलाई पार्नुपर्छ र यो देश परिवर्तनको तपाईँको दिशामा जानुपर्छ, यो देश विकास हुनुपर्छ।
अब युवाहरूले परिवर्तन चाहेको छैन। होइन विजयजी, तपाईँले भन्नुभयो पत्ता साफ पार्नुपर्छ भन्नुभयो, तर देशका ठुला ठुला पार्टी एमाले, काङ्ग्रेस, माओवादीहरू चाहिँ सजिलैसँग तपाईँले भने जस्तै
हेर्नुहोस्, भोलिका दिनमा मैले अरू मलाई केही चाहिएको होइन, तपाईँलाई केही चाहिएको होइन। यहाँ सुन्नुहोस्, तपाईँलाई केही चाहिएको होइन, तपाईँ र मलाई यहाँ रोजगार होस्, यहाँ स्वास्थ्य होस्, यो देशमा शिक्षा होस्, मेरो मर्नु लागेको बाबाआमालाई छोडेर मैले तपाईँको विदेश झोला बोकेर तपाईँको चाहिँ रुँदै जानु नपरोस्, बाहिर गएर बाकसमा तपाईँको चाहिँ म आउनु नपरोस्। मलाई यति मात्रै चाहिएको तपाईँको परिवर्तन भनेको, अरू मलाई धेरै ठुलो आश हामीलाई छैन। हामीलाई कुकारमा लिएर चामल हालिदियो भनेको होइन सर, हामीलाई चाहिएको यति मात्रै हो, यति मात्रै हो। त्यसको लागि हामी लड्नुपर्छ। अब लड्ने दिन आइसकेको छ। आज तपाईँको छ जति पनि हामी त्यो गर्छौँ, यो गर्छौँ, त्यो गर्छौँ भनेर फेरि पनि तपाईँको नयाँ पार्टीहरू खोलेर साथीहरू फेरि तपाईँको स्वार्थको निमित्त आउनुभएको छ। यति निस्वार्थको हिसाबले सायद आउनुहुन्थ्यो भने नयाँहरूलाई मैले गाली गर्नु खोजेको होइन।
तर नयाँहरू पनि मिल्न सकेनन् क्या, नयाँहरू पनि एक ठाउँ आउन सकेनन्।
नयाँहरू एक ठाउँमा आउनु पर्थ्यो, हो, एक ठाउँमा आउनु पर्थ्यो।
किन आउन सकेनन्?
तर यिनीहरू पनि तपाईँको स्वार्थी मान्छेहरू तपाईँको चाहिँ आइरहेको अवस्थाहरू छ। यदि स्वार्थी थिएन भने यो टिम तपाईँको चाहिँ कमसेकम एक भएर सायद आइदिएको भए सायद तपाईँको चाहिँ राम्रै बन्थ्यो होला।
No
आज हेर्नुहोस् है, अलिकति तपाईँको चाहिँ भाइरल भयो, पार्टी खोलिदिने, यो मै प्रधानमन्त्री हुनुपर्छ, ऊ तपाईँको राष्ट्रपति हुनुपर्छ, मै नै यो देशको तपाईँको प्रमुख पार्टी हो भनेर तपाईँको हिँड्दै गर्दाखेरि फेरि पनि यो देश दुर्घटनामा जाने देखिन्छ सर।
no no no
कमसेकम त्यो नभएर जुन चाहिँ तपाईँ इमान्दारिता पार्टी छ, आजको टिमहरू छन्, सबै एक ठाउँमा छाता सङ्गठन बनाएर अगाडि बढ्नु पर्थ्यो नि त।
no no
र यति बढ्न छुट्टै छुट्टै हाँक्ने हो, यति गर्ने हो भने त बहुमत त म त एकै कसैको पनि आउनु देख्दिनँ। सबैभन्दा उत्कृष्ट तपाईँको अघि मैले भने राष्ट्र स्वतन्त्र पार्टी ल्याउँछ, त्यस पछाडिबाट अरूले जित्ने भनेको कसैले 10 जित्ला, कसैले 20 जित्लान्, कसैले 30 जित्लान्, कसैले 1 जित्लान्, मैले भने होइन। तर त्यसले त सरकार बनाउन त नसक्ला, हो कि भन्नुहोस् न।
no सक्दैन।
जनताले नै भोट यहाँतिर तपाईँको चाहिँ 200वटा चुनाव छाप छ, जनताले भोट कहाँ हाल्नु कहाँ हाल्नु हेर्नुहोस्, त्यो नम्बरै नचिन्ने मान्छेहरू छन्, त्यो चिन्ह कुन चिन्ह नचिन्ने मान्छेहरू छन्।
No no no
कमसेकम मैले भनेको छु एउटै चिन्ह भयो भने,
no।
त्यो तपाईँको नपरेको आँखा नदेखेको बाबाआमालाई पनि त सजिलो हुन्थ्यो होला नि त भोट हाल्नलाई।
तर विजय सर, यतिखेर बालेनजी, रविजी, हर्कजी मिल्नुपर्ने थियो, तर किन मिल्न सकेनन्? बालेनजीले अब गुमनाम हुनुभयो, बालेनजी, कुलमान घिसिङले आफै पार्टी खोल्नुभयो, हर्क साम्पाङले आफै पार्टी खोल्नुभयो, नयाँ मिल्न नसक्नु कारण के होला विजयजी?
हो, स्वार्थ, सबै स्वार्थ सर।
ठ्याक्कै भने
घमण्ड यस्तो छ कि सर, मानिसहरूमा यस्तो घमण्ड छ कि होइन। अब अलिकति तपाईँको टाइम भएर हेर्नुहोस् है, अर्को कुरा के भन्दाखेरि यिनीहरूले ल्याउन सक्थे के, तर कुरा के हो भन्दाखेरि टाइम छैन।
यो भर्खर खोलेको पार्टीहरूले 77 जिल्लामा तपाईँको चाहिँ सङ्गठन विस्तार गर्न सक्दैनन्, भ्याउँदैनन्, हो कि भन्नुहोस् न। पहिले कुरामा फर्स्टचोटिमा तपाईँको चाहिँ पार्टीलाई पहिले कुरो जनताले चिनेकै हुँदैन। हेर्नुहोस् है, चुनाव चिन्ह जितेकै हुँदैन, त्यसको सांसद को हो, त्यसको प्रतिनिधि गर्ने मान्छे को हो त्यो पनि थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ कमसे कम एउटामा गएर लडेको भए त सबै चिनिन्थ्यो होला नि त। त्यो तिनैवटा चारैवटा टिम चाहिँ एक ठाउँमा गएर तपाईँको चाहिँ ल हाम्रो भिजन यो भनेर सबैजना लाग्ने 77 जिल्लाभित्र तपाईँ सङ्गठन विस्तार गर्न सकिन्थ्यो।
सकिन्थ्यो।
विस्तार गरिसकेपछि त्यो तपाईँको हिजोका दिनमा जति पनि तपाईँको चाहिँ अरू पार्टीलाई भोट जान्थ्यो नि, त्यो भोट तपाईँको सबै एकै ठाउँमा तपाईँको चाहिँ कलेक्सन हुन्थ्यो क्या। तर आज त्यो वातावरण नदेख्दाखेरि अलिकति दुःख लागिरहेको छ। हामीले बारम्बार भनिरहेको छौँ कि उहाँहरूलाई नेपाली जनताको अहिले पनि आशा छ कि यिनीहरू लास्ट चुनावसम्म एकै ठाउँमा आउँछन् र आइदियो हुन्थ्यो भनेर सबैको प्रतीक्षा त त्यही नै छ नि सर, त्यही नै छ क्या।
त्यही नै छ।
तपाईँको पनि त्यही हो, मेरो पनि त्यही नै हो। हामी कसैलाई बिगारेको बिगार्नु र यो देश बिग्रेको हामी हेर्न चाहँदैनौँ नि सर, हो कि भन्नुहोस् त। भोलि राम्रो राम्रो साथीहरू छन्, त्यो भित्र तपाईँको चाहिँ अब जति पनि हुनुहुन्छ टिमको लिडरहरू नै एकदम राम्रो हुनुहुन्छ।
के त चुनावसम्म चाहिँ एकता होला नि यिनीहरू।
उसले यहाँ सुन्नु, यो उनीहरू तपाईँको चाहिँ यति भोलि हेर्दै जानुहोस् होइन, यो चुनावमा भोलिको दिनमा तपाईँको चाहिँ कुलमानी घिसिङ तपाईँको चाहिँ हार्न सक्छ, हेर्नुहोस् है, हो कि नै भन्नुहोस् न। भोलि हर्क साम्पाङज्यू हार्न सक्नु होला, भोलि भाले नै हार्न सक्छ। तर एक नभइसक्यो त्यो चारवटा चार पाँचवटा टिम छ जुन जनताले अहिले तपाईँको चाहिँ एकदमै रुचाएको छन् होइन। त्यो चारैवटाले तपाईँको चाहिँ त्यो क्षेत्रबाट एउटा तपाईँको चारजना सांसद उठाउँछन् हो, चारजना प्रतिनिधि उठाउँछ नि त। अनि चारजनालाई भोट हाल्दाखेरि तपाईँको चाहिँ हेर्नुहोस् भोलिका दिनमा तपाईँको एकजना त आउट, दुई तिनजना त आउट हुनै पर्यो हो।
हेर्नु न विजयजी, यी पुराना दलहरू चाहिँ एकता भइसके। हेर्नुहोस्, प्रचण्डजीले 11-12वटा दलहरूलाई मिलाएर एउटा पार्टी बनाउनु भयो।
हो
एमाले काङ्ग्रेसहरू गठबन्धन गरेर अगाडि जाँदैछन्, तर नयाँ बनाउँदाहरू एक अर्कामा फुटिरहेका छन्।
हजुर, खुट्टा ताना तान
कतिले भन्दैछन् अब यी नयाँहरू नमिल्नाले, नयाँहरू फुट्नाले पुरानोकै कब्जामा जाँदैछ र यदि पुरानोको कब्जा गयो भने नयाँहरूको छाला काट्ने दिन आउँछ।
हो, कब्जामा देश जाँदैछ हो।
हो,
भोलिका दिनमा यति तपाईँको पुरानै पार्टी आयो भने तपाईँको आज जति पनि फुर्ती पारेर तपाईँको जेनजी भन्दै हिँडेको छन्, कोही कोही फलाना पार्टीको भनेको छ, कोही यो पार्टीको भनेको छ होइन, भोलि यिनीहरू त सबै जेलमा जाने अवस्था हुन्छ त सर, जेलमा जाने अवस्था छ त।
जेलमै जान्छ।
यिनीहरूको घमण्ड तपाईँले देख्नु भएन, यिनीहरूलाई के अपराधै गर्नु पर्दैन होइन, यिनीहरू के अपराध गर्नुपर्छ, प्रमाण पनि चाहिँदैन, केही पनि चाहिँदैन।
सागर ढकालजीले पनि त्यही भन्नुभयो,
केपी ओलीको सरकार आयो भने, नेपाली काङ्ग्रेसको तपाईँको यदि सरकार आयो भने ऊ रवि लामिछानेलाई जस्तै बनाउँछ कि बनाउँदैन, हेर्नुहोस् न भोलिको दिनमा विभिन्न तपाईँको जस्तो भ्रष्टाचारका सानो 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 तपाईँको चाहिँ सानो सानो तपाईँको चाहिँ कुराहरूलाई लिएर त्यो प्रमाणै नभएका कुराहरूलाई तपाईँको चाहिँ बाहिर लिएर तिनीहरूलाई तपाईँको भित्रै सडाउने खालको तपाईँको चाहिँ यिनीहरूले तपाईँको त्यो खालको षड्यन्त्र गर्छन्।
नयाँहरू सबलाई बालेन कुलमान सबलाई त्यस्तै हो।
त्यसो भएको कारणले गर्दाखेरि यति तपाईँको चाहिँ देश बनाउनुहुन्छ भने तपाईँ खोरमा जानुहुन्छ कि बाहिर जानुहुन्छ, बाहिर बसेर जनताको सेवा गर्नुहुन्छ। तर यति जनताको सेवा गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरू हातेमालो गरेर छाता सङ्गठन बनाएर तपाईँहरू अगाडि बढ्नुहोस्। मेरो सुझाव त्यो हो, नेपाली जनताको सुझाव त्यो। तर यति गर्न नसकेको खण्डमा हेर्नुहोस् है, तपाईँहरू आफै पत्ता साफ हुनुहुन्छ नि। अहिले त तपाईँहरू कोही मेयरमा हुनुहुन्छ, कोही होला सांसदमा हुनुहुन्छ, कोही जेनजीको आन्दोलन गर्दा मन्त्री हुनुभयो होला है, कोही तपाईँको चाहिँ माथिल्लो तहमा पुग्नु भएको छ। तर भोलिको दिनमा तपाईँ वडा अध्यक्ष पनि हुन सक्ने तपाईँकोसँग क्षमता हुँदैन नि फेरि यति हार्नुभएको खण्डमा त हो कि आउट भइदिन्छ। आउट भइसक्यो त बाहिर यी सडकमा उफ्रिने कराउने, फेरि पनि तपाईँको ऊ गोली खाने होइन, ऊ तपाईँ केपी ओलीको सरकार काङ्ग्रेस सरकार माओवादी सरकार आयो भने फेरि पनि तपाईँको गन हान्ने हो, ऊ तपाईँको चाहिँ ढकबाटोमा तिनै तपाईँको चाहिँ निर्दोष जनताहरू मर्ने हो। त्यस पछाडिबाट के हुन्छ? त्यो जलाउने र जलाउने, मर्ने र मार्ने, योभन्दा विकास अरू हुँदैन। त्यसो भएको हुनाले गर्दाखेरि अब एक भएर अगाडि बढ्न सक्नु, एक भएर अगाडि बढेको खण्डमा यो देश बन्छ है सर, यो देश बन्छ, यो गाह्रो छैन।
विजयजी हजुर, अब हजुर हजुर
सबै प्राकृतिकले सबै कुरा दिएको देश हो, विश्वको नम्बर 1 देश हो। आज सबैभन्दा यहाँका सिस्टमले, यहाँका नेताहरूले यो देश बिगारेको, बिगारेको
विजयजी हजुर विजयजी, जुन हर्क साम्पाङजीले पूर्वबाट जुन पूर्व कब्जा गर्दैछु म, पूर्व पुरै खर्लाप्पै कब्जा गर्ने, खर्लक्कै खाने जुन श्रम संस्कृति पार्टी खोल्नु भएको छ नि, यो पार्टीलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन। यस्तो हर्क साम्पाङज्यूको काम एकदमै सराहनीय छ सर।
हो
उहाँ हिजोका दिनमा पनि एकदमै स्ट्रगल गरेर आउनु भएको हो होइन।
हो
उहाँले काम गरेर नै तपाईँको चाहिँ गिनेस बुकमा नाम लेख्नु भएको छ है।
हो
उहाँको काम हो नि त, धरानलाई आज तपाईँको चाहिँ खोलालाई डलरमा तपाईँको परिणत गरिदिनु भएको छ।
एउटा खोलाको बगर थियो। आज तपाईँको चाहिँ महिनामा केही न 30-40 लाख तपाईँको चाहिँ कलेक्सन हुन्छ पानीबाट, त्यत्तिकै हुन्छ। लगभग महिनामा 1 करोडभन्दा माथिको आम्दानी चाहिँ गर्ने वातावरण सरकारको राज्य कोषमा जम्मा हुने वातावरण हर्का साम्पाङज्यूले गरिदिनु भएको छ है, गरिदिनु भएको छ। अहिले पार्टी खोल्नुभयो तपाईँको चाहिँ श्रम संस्कृति तपाईँको चाहिँ पार्टी भनेर खोल्नुभयो। अहिले तपाईँको चाहिँ एकदमै कुदिरहनु भएको छ, यस्तो कुदिरहनु भएको छ कि पूर्व क्षेत्रमा भनेको तपाईँको राम्रै रनिङ गरिरहनु भएको छ क्या। उहाँले पूर्वको तपाईँको चाहिँ आदि भाग तपाईँको चाहिँ लगभग लगभग सबै सङ्गठन विस्तार गर्नेदेखि लिएर सबै गरिसक्नु भएको छ।
अब के त उहाँकै कब्जामा हुन्छ पूर्व चाहिँ उहाँले जित्नुहुन्छ होला पूर्व।
तर यस्तो हो सर, मैले अघि नै भने नि उहाँहरू राम्रो हुनुहुन्छ, उहाँहरू राम्रो भएर मात्रै अब तपाईँको भएन के। यति तपाईँको यो नयाँ चाहिँ तपाईँको एकता हुन सकेन भने त्यो भोट बाँडिन्छ, त्यो भोट बाँडिँदै गर्दाखेरि भोलिका दिनमा उहाँहरू जस्तो राम्रो मान्छे फालियो भने हाम्रो लागि यो देशको लागि दुर्भाग्य हो क्या।
हर्क साम्पाङजीले कति सिट ल्याउनुहुन्छ होला तपाईँलाई के लाग्छ?
त्यसो हो, त्यस कारणले गर्दाखेरि उहाँको अब पूर्व पश्चिम त तपाईँको भ्याउनु भएको छैन होइन, लगभग लगभग 40-50 वटा चाहिँ जिल्लामा चाहिँ अब उहाँले सङ्गठन विस्तार गरिसक्नु भएको छ, त्यो पनि हामीले देखिरहेका छौँ।
छैन।
उहाँ तपाईँको त्यतापट्टि कुदिरहनु भएको छ, उहाँ कुद्ने मात्रै होइन, उता तपाईँको चाहिँ नगरपालिकाको काम चाहिँ जनताको काम पनि गर्नै पर्यो।
हो हो
शनिबार भयो तपाईँको श्रमदानमा तपाईँको चाहिँ हजारौँ जनताहरू लगेर तपाईँको चाहिँ काम पनि गराउनै पर्यो होइन।
हो।
सयौँ ठाउँमा कुद्दा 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 उहाँलाई पनि त धेरै गाह्रो छ नि त।
के त विजयजी, हर्क साम्पाङको पार्टीले कति जति सिट ल्याउला, तपाईँको विश्लेषण के छ?
हो, ठ्याक्कै उहाँको कामलाई अब सम्मान गर्ने हो भने तपाईँको चाहिँ उहाँले राम्रो सिट ल्याउनु हुन्छ सर। तर यहाँ राम्रो कुराको मूल्याङ्कन हुँदैन होइन, जो फटा र बदमास र चोर र तपाईँको चाहिँ त्यस्ता मान्छेहरूलाई भोट दिने चलन छ।
तर देश तर उहाँले भन्नुहुन्छ देश होइन विजयजी, तर उहाँले भन्नुहुन्छ देश बनाउने अभियान अब श्रम संस्कृति पार्टीसँग मात्रै छ, मिसन भिजन त्योसँग मात्रै छ, अरू कोहीसँग छैन भन्नुहुन्छ त।
हजुर होइन, त्यो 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 निशान भिजन छ उहाँलाई। उहाँसँग तपाईँको चाहिँ राज्य कोषको पैसै नभए पनि देश निर्माण कसरी गर्न सकिँदो रहेछ भन्ने भिजन छ। तर त्यो हुँदै गर्दाखेरि यो पहिलो पार्टी भयो, पहिलोचोटि अब खोलेको लगभग तपाईँको 2-4 महिना मात्रै भयो।
हो
त्यस कारणले गर्दाखेरि 77 जिल्लामा सङ्गठन विस्तार छैन।
छैन।
त्यो कारणले गर्दाखेरि भोलिका दिनमा बहुमत ल्याउन सक्ने तपाईँको अवस्था हामीले देख्दैनौँ। हेर्नु, मैले विरोध गरे होइन है, यो छोटो समय भयो।
हो
कति पूर्वमा आज तपाईँको चाहिँ सबैले तपाईँको थाहा भएको होला, मिडिया चलाउने मान्छेलाई सबैले थाहा छ, हो थाहा भइसकेछ।
हो
तर मिडिया नचलाउने हाम्रा हजुरबा हजुरआमा होइन, उहाँहरू पनि त हुनुहुन्छ नि त मिडिया नचलाउने।
हो।
अनि उहाँहरू जस्तो व्यक्तित्व अझै पनि त थाहा छैन होइन, कसरी चिन्दा नै कुन हो भने चिन्दैनन्। त्यस कारणले गर्दाखेरि अलिकति समस्या छ भने झन् पश्चिमी तपाईँको भेगमा जति पनि छ त्यहाँ अहिले पनि तपाईँको प्रचार प्रसार गरिदिने मान्छे गर्ने मान्छेहरू अहिले पनि छैन। त्यस कारणले गर्दाखेरि समस्याहरू छ नि सर, समस्या छ।
अब कुलमानजीको पार्टीलाई कसरी हेर्नु भएको छ त विजयजी?
अब कुलमान घिसिङज्यू यस्तो हो सर, एउटा कुरा के चाहिँ भन्दाखेरि कुलमा
उज्यालो नेपाल पार्टी खोल्नु उहाँले त राजसभासँग पनि बार्गेनिङ गर्नुभयो, कहिले सभापति बन्नुभयो, कहिले प्रधानमन्त्री उप चाहियो चाहियो त्यो चाहियो भनेर बार्गेनिङ गरिरहनु भएको छ भन्ने कुरा पनि छ।
स्वार्थी मैले भनेको त्यही त देखियो त। कुलमान घिसिङले आज जुन नेपाल उज्यालो नेपाल बनाउने अभियान र बनाउनु भयो भन्ने एउटा कुराहरू राम्रोसँगले प्रचार प्रसार राम्रोसँगले भएको छ, तपाईँलाई राम्रोसँग थाहा छ, मलाई राम्रोसँग थाहा छ।
उज्यालो नेपाल
तर यो हुँदै गर्दाखेरि यसको सबैभन्दा प्रमुख चाहिँ नायक चाहिँ को हो त? तपाईँको चाहिँ जुन चाहिँ जे भए पनि पार्टीमा म पार्टीको विरोधी होइन, उसको खराब प्रवृत्तिको तपाईँको विरोधी हो। तपाईँको हेर्नुहोस् है, यहाँ जसले जे भने पनि पुष्पा कमल दाहाल प्रचण्डको तपाईँको चाहिँ नेतृत्वमा सरकार बन्दै गर्दाखेरि कुलमान घिसिङलाई तपाईँको त्यहाँ नियुक्ति गर्नुभयो, त्यस पछाडिबाट भएको हो नि सर, भएको हो नि, हो कि होइन भन्नुहोस् न। आज कुलमानले नै गरेको भन्ने तपाईँको चाहिँ तपाईँले त्यो चाहिँ प्रमाण दिनु सक्नुहुन्छ? कसरी दिन्छ? दिँदैन। मैले भन्नु खोजेको के भन्दाखेरि उहाँले गर्नु भएको छैन भने पनि होइन, उहाँ आफ्नो ठाउँमा राम्रो काम गर्नुभयो। तर मैले भने एउटा मात्रै सर, एउटा मात्रै उहाँले आज जुन चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ पुष्प कमल दाहाल प्रचण्डलाई नै तपाईँको चाहिँ उहाँले विभिन्न तपाईँको चाहिँ आरोपहरू लगाइरहनु भएको छ, हो कि भन्नुहोस् न।
होइन,
उहाँले चाहिँ यो भनेर उहाँकै विरोध गरिरहनु भएको छ, आफ्नो पार्टीलाई अलिकति हाइलाइटमा ल्याउनुको लागि विरोध गरिरहनु भएको छ। तर त्यो गरेको खण्डमा चाहिँ उहाँ आफै सिद्धिनुहुन्छ है सर, सकिनुहुन्छ त कस्तो कुरा गर्नुहुन्छ यार।
आफै सकिनुहुन्छ होइन कुलमानजी? तर हेर्नु न विजयजी,
आज यहाँ सुन्नुहोस्, म के भन्न चाहन्छु भने सर, आजसम्म जति पनि नयाँ खोलेको पार्टीहरूलाई पुष्प कमल दाहाल प्रचण्डले कसैलाई पनि गाली गर्नुभएको छैन, छैन।
हो हो छैन।
जति पनि भन्नुभएको छ कि यो एउटा तपाईँको चट्टानमा तपाईँको चाहिँ फुलेको एउटा गुलाबको फुल हो, त्यस कारणले गर्दाखेरि यिनीहरूलाई हामीले जगाउनुपर्छ, यिनीहरूलाई हामीले सपोर्ट गर्नुपर्छ, सहयोग गरिदिनुहोस् भनेर उहाँले बोल्नु त्यसरी हुन्छ। नयाँ आएकाहरू चाहिँ तपाईँको चाहिँ उसको खुट्टा तान्नपट्टि लागिरहेको छ, हेर्नुहोस् है।
हेर्नुहोस् त, हर्कजीले कुलमानजीलाई एमसिसीको हतियार देख्नुहुन्छ, रवि लामिछानेलाई सहकारी ठग देख्नुहुन्छ, बालेन शाहलाई लुसिफर देख्नुहुन्छ।
हो होइन, त्यसो नगरे राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ होइन। त्यसरी बोल्नु भनेको यो टाइम त्यसरी तपाईँको चाहिँ एकअर्का नयाँ नयाँमा चाहिँ नयाँ साथीहरूले नै झगडा गर्नु लाग्नु भयो भने अघि नै भनिहाल्यौँ नि, यसको फाइदा भोलि गएर हेर्नुहोस् फेरि पनि बुढा पार्टीहरूले लिँदैछ नि, फेरि याद गर्नुहोस् तपाईँहरूले, किनकि एक अर्कालाई तपाईँ खुट्टा तान्ने होइन, आफ्नो आफ्नो ठाउँमा तपाईँहरू एकदमै जनताले रुचाउनु भएको नेताहरू हुनुहुन्छ, राम्रो थाहा छ।
अब विजयजी, अब हजुर
तर आफू आफै खुट्टा ताकेर तपाईँको चाहिँ गऱ्यो भने के हुन्छ भने तपाईँको सबै उखान त नभनौँ होइन, मैले सबैलाई रेस्पेक्ट गर्ने मान्छे हो म है।
हजुर विजयजी, अबको प्रधानमन्त्री कसलाई देख्नुहुन्छ तपाईँले?
अब ठ्याक्कै तपाईँको छ अबको प्रधानमन्त्री यति भइहाल्यो भने भोलि तपाईँको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नै हो सर, रवि लामिछाने नै हो सर, अरू आउन सक्दैन है, अरू आउन सक्दैन।
रवि लामिछाने नै हो पार्टी। तर चुनावी
अब मैले भने नि तिनवटा दललाई यो देशबाट पत्ता साफ गर्नुपर्छ, पुरा उहाँलाई रेसमा पठाउनुपर्छ, अपराधी हो भने जेलमा पठाउनुपर्छ, हो कि भन्नुहोस् न।
देश सम्हाल्न सक्दैन अरूले।
यहाँ खर्बौँ खर्बौँ तपाईँको चाहिँ घोटाला अपराधीहरू मात्र छन्, उनीहरूलाई जेलमा आराम गर्नु पठाउनुपर्छ। त्यो तपाईँको चाहिँ कुटी बनाउने होइन, कुटी बनाइरहनु पर्दैन अब 8-9 लाख करोडको होइन, अब कुटी बनाउनु पर्दैन, जेलमा बस्नुपर्ने मान्छेलाई किन कुटी बनाउनु यार सर, हो कि भन्नुहोस् न।
ओली गुटी बनाउनु पर्दैन अब।
त्यसै कुटी सोटी बनाइरहनु पर्दैन। अब जेलमा तपाईँको ठाउँ छँदैछ, त्यो सर्वसाधारण मान्छे अपराधी जसरी बस्छ त्यसरी नै बस्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि अब जति अपराधीहरूले तपाईँको चाहिँ जति लुटेको छ नि सर, लुटेको धनलाई तपाईँको चाहिँ ऊ चाहिँ सार्वजनिक गर्नु पर्यो, सरकारीकरण गर्नु पर्यो, त्यसलाई तपाईँको चाहिँ देश विकासको निर्माणमा तपाईँको खर्च गर्नु पर्यो होइन। अहिले तपाईँको चाहिँ के देखियो भने अब घर बिल्डिङ मल भन्यो भने, बङ्गाल भन्यो भने फेरि चलाउने भइहाले हो। अब कुटीको नामबाट हेर्नुहोस् न,
कुटी बनाउनु पर्यो होइन?
अब कुटी बनाउनु पर्यो। अब दुईजनाको कुटी कस्तो हुन्छ त बुढाबुढीलाई बस्ने? अबुताली दुईजनालाई बस्नु पऱ्यो, न छोरा छ न छोरी छ न त केही छ, हो कि नै भनौँ न। अब त्यो बङ्गाल चाहियो त हेली त्यहीँ बस्ने।
होइन, कोली कुटी
पशुपतिमा आएर उतो पर यहाँ पशुपति सेप पनि छ, बाँदरहरू पनि साथी जस्तो त्यो टन्नै छ, बाँदरको व्यवहार भएको सबै सिद्धाउने बनाउन नजान्ने होइन। त्यो बाँदरको साथी उतो ओह्रालो त राम्रो छ त, हामी देखाइदिन्छौँ नि त पर न, हो कि नै भन्नुहोस् न।
होइन, बाँदरसँग बस्ने योग्यका हुन् होइन? योग्य त्यो
त सर बाँदर जस्तो त्यस्तै त भयो नि सर, बाँदरले अर्को घर पनि आफ्नो घर पनि बनाउँदैन, अर्को घर पनि तपाईँदेखि सक्दैन भने जस्तै छ त, हो कि नै भन्नु न।
ओली अब बाँदरै भए तपाईँको भाषामा विजयजी, तपाईँको भाषामा ओली बाँदरै भए।
त्यसकारण सबै सबै सबैभन्दा बाँदरले त सर त्यसले देखेको फालफुललाई बिगार्ने हो, त्यसले तपाईँको अर्को घर त भत्काउन जाँदैन, त्यसले कसैको छोरी तपाईँको समात्नु जाँदैन होइन, त्यो राज्य कोषमा थन्काएको अर्बौँ तपाईँको चाहिँ लुट्न जाँदैन होइन, हो कि होइन भन्नुहोस् न। त्यो बाँदरसँग तुलना केपी ओलीलाई गर्न मिल्दैन क्या सर। त्यो बाँदर केपी ओली केपी भन्दाखेरि तपाईँको चाहिँ 100 गुणा माथि बाँदर छ क्या।
बाँदरको अपमान हुन्छ,
बाँदरलाई त्यो त तपाईँको केपी ओलीसँग तपाईँको चाहिँ यति तुलना गर्नुहुन्छ भने त्यो अपमान हुन्छ, त्यो बाँदरको अपमान हुन्छ बिचरा, अपमान पोस्नु हो नि, हो कि होइन भन्नुहोस् न।
बाँदरको अपमान हुन्छ है।
त्यसको जति ज्ञान भइदिएको भए तपाईँको चाहिँ आज यो देशै बन्दैन थियो सर, बन्थ्यो नि त।
अब जुन 23 र 24 गते दमन गर्ने दमनकारीहरूलाई जुन अहिले यतिखेर चर्को दबाब चाहिँ केपी ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्छ भनेर चर्को दबाब पनि छ। अब छानबिन आयोग गौरी पूर्व प्रधान न्यायाधीश गौरी बहादुर नेतृत्वमा बनेको छानबिन आयोग थियो उच्च स्तरीय, त्यसले 3 महिनाको म्यान्डेट लिएको थियो। अबको 6 दिन मात्रै बाँकी छ त्यो जुन उच्च स्तरीय छानबिन आयोगको म्याद। अब 6 दिनभित्र ओलीलाई पक्राउ गरेर बयान लिएर चाहिँ पक्राउ गर्ने सिफारिस गर्न सक्ला सक्दैन?
गर्दैन सर। यो जेनजीको सरकारले जस्तो खालको एउटा आशा चाहिँ गरेको थियो जनताले, जुन खालको तपाईँको चाहिँ जुन खालको जुन परिवर्तनको आशा जुन देखेको थिए, तर त्यो हुन सकेन सर, त्यो हुनै सकेन के सर।
किन आशा अनुरूप भएन सर? हो, त्यो नहुनुको कारण के होला? नहुनुको कारण के होला?
अब तपाईँको यस्तो हो कि जति पनि अहिले भएका यो भित्र भएका जति पनि सरकार बनेको छ नि सर, यिनीहरू सबै पार्टीको झोले छ। हेर्नुहोस् हेर्नुहोस् है, यिनीहरू काहीँ न काहीँ जेनजी बनेको भए तपाईँको चाहिँ 28 वर्षभन्दा तलको मन्त्री प्रधानमन्त्री बन्थ्यो यहाँ।
होइन, बन्यो त बब्लु गुप्ता खेलकुद मन्त्री
त त्यो एउटा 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 भएर हुन्छ सर यार, कस्तो कुरा गर्नुहुन्छ। जेनजीले तपाईँको चाहिँ त्यो वृद्ध आमालाई तपाईँको चाहिँ तिनै मेन पावर चाहिँ व्यवसाय दलालहरूलाई तपाईँका तिनै ठगहरूलाई तपाईँको चाहिँ प्रधानमन्त्री मन्त्री बनाउनुको लागि यत्रो त्याग र तपस्या बलिदान दिएको हो र होइन नि त।
होइन?
यहाँ त युवा चाहिन्छ भनेर तपाईँको चाहिँ नेतृत्व गरे हो नि त, यो तपाईँको लडाइँ भएको हो नि त।
हौ हौ
तर तपाईँको चाहिँ केही हुन सकेन क्या।
हौ
यदि त्यो पावर थियो भने केपी ओलीलाई तपाईँको चाहिँ रमेश लेखकलाई 24 घन्टाभित्र तर भित्र फोहोरमा हाल्नु पर्थ्यो कि पर्दैन थियो?
हौ
त्यो गर्यो सर, गर्नु सक्यो सकेन नि त।
गरेन।
आज है फलाना समाते त्यो गरे त्यो गरे त्यो गरे भनिरहेको छ। हेर्नुहोस् है हेर्नुहोस् है, केही गर्नै सकेन क्या सर, केही गर्नै सकेन। त्यही गृहमन्त्रीको ठाउँमा यति नेपाली जनताले तपाईँको सायद भाग्य थियो भने रवि लामिछाने गृहमन्त्री भइदिएको भए आज तपाईँको चाहिँ भएको नभएको नेता तपाईँको खोरभित्र हुन्थ्यो सर, सबै खोरभित्र हुन्थ्यो।
सबै खोरभित्र हुन्छ,
अहिलेको तपाईँको चाहिँ हेर्नुहोस् गृहमन्त्री, अहिलेको गृहमन्त्री के हेरिरहेको छ हेर्नुहोस् न, हो कि भन्नुहोस् न।
उहिले खोरमा जान्थ्यो होला किन? होइन, झिँगा दबाउनु गएको जानु भएको थियो क्या?
यस्तो दिन रात तपाईँको चाहिँ यस्तो तपाईँको चाहिँ गुन्डागर्दी दादागिरी तपाईँको चाहिँ आतङ्क मचाइरहेको छ यति बेला एमाले, हो कि भन्नुहोस् त। अरू पार्टीहरू त बिचरा अलिकति साइलेन्ट बसिरहेको छ क्या है, आफ्नै अब चुनावमा जाने हामी है, चुनावमा जाने, चुनाव गराउने, देशको लागि जनताले के चाहन्छन् हामी त्यो काम गर्नको लागि उहाँहरूको खुसीमा हामी हिँड्नका लागि तयारी छौँ भनेर तपाईँको हिँड्नु भएको छ के। अरू पार्टीको हेर्नुहुन्छ नि तपाईँले रोज्ने मिडियामा होइन, तर एमालेको हेर्नुहोस् त यार, यस्तो तपाईँको आतङ्क मचाइरहेको छ क्या अहिले तपाईँको, यस्तो दादागिरी यस्तो तपाईँको छ कि होइन, यसलाई तपाईँको च्याप्प समातेर भित्र खोरमा तपाईँको चाहिँ हाल्न नसक्ने के गृहमन्त्री यार।
हो हो,
दिनभरि आएर अफिसमा निदाउँछन् क्या हो, बेलुका भइसकेपछि गएर बुढीको प्यान्टीमा जुम्रा हेर्दै बस्छन् जस्तो लाग्छ अहिलेको तपाईँको यो चाहिँ प्रधानमन्त्री गृहमन्त्री चाहिँ सर।
होइन निराउँछन् होला, होइन जुम्रा हेर्छन् होला।
नत्र होइन भने सर यस्तो अपराधीहरूलाई समात्नु पर्छ कि पर्दैन।
ठिक छ विजयजी, उसो त हामी अन्तिममा छौँ। तपाईँले भन्नुभयो अबको प्रधानमन्त्री भनेको रवि लामिछाने हुनुपर्छ भन्नुभयो। त्यस्तो रवि लामिछानेमा के छ? तपाईँले चिनेको रवि लामिछाने कस्तो रवि लामिछाने हो? ठ्याक्कै भनिदिनुहोस् जनतालाई बुझ्ने भाषामा।
दिनको करोड नेपाली जनतामा एक मात्रै मुहार युवा, एउटा खम्बा हेर्नुहोस् है, जस्तो एउटा घरलाई अडाउनु छ भने एउटा खम्बाको आवश्यकता पर्छ, पिल्लरको आवश्यकता पर्छ। त्यो पिल्लर तपाईँको चाहिँ रवि लामिछाने हो सर। त्यसो कारणले गर्दाखेरि किनकि उहाँ राजनीतिमा लागेर मात्रै होइन, मैले त्यसो भनेको होइन, उहाँ हिजोको तपाईँको लामो समयदेखि हस्पिटल बनाइदिनेदेखि लिएर तपाईँको चाहिँ स्वास्थ्य क्षेत्रमा भयो, चाहे शिक्षा क्षेत्रमा भए, चाहे तपाईँको चाहिँ यो जति पनि भ्रष्टाचारको विषयमा भयो, बेचैनीको विषयमा भयो, उहाँले त धेरै लामो सङ्घर्ष गरेर आएको हेर्नुहोस्।
हो
आज तपाईँ यति हेर्नुहोस्, इतिहासलाई हेर्नुहोस्, योभन्दा अगाडि पनि तपाईँका विभिन्न पार्टीका तपाईँको सांसदहरूभित्र त्यो मन्त्री भएका थिए, तर आजसम्म कुनै पनि फाइल खोलेको थिएन सर। त्यो जति पनि भित्र हुन्थे, जति पनि सेटिङमा सबै यिनीहरूले सिधाएको थिए।
हो,
तर जब राष्ट्रिय स्वतन्त्र पार्टी तपाईँको भित्र छिर्यो, त्यस पछाडिबाट जनतालाई ऐना जस्तो देखाइदिएको छ। हेर्नुहोस् है, जति त्योभन्दा अगाडि तपाईँ थाहा पाउनु भएको थियो, योभन्दा 2-4 वर्ष अगाडि तपाईँको ए बालटार खायो रे, गिरिबन्धु खायो रे, छाला जुत्ता तपाईँको चाहिँ उडायो रे, जीएसटी तपाईँको सकियो अरे, तपाईँको भुटानी शरणार्थीको काण्डहरू भए, हेर्नुहोस् है एयरपोर्ट काण्डहरू, तपाईँको चाहिँ विभिन्न कुराहरू आजसम्म त्योभन्दा अगाडि सुन्नु भएको थियो।
हुँदा हुँदा मसान घाट पनि खाएछन्। हो, थिएन।
यो कसले निकालेको तपाईँ आफै विचार गर्नुहोस् त सर। यो राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै हो सर। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उहाँहरू हुनुहुन्न थियो भने आज पनि यो तपाईँको चाहिँ यो पुरानो दलहरू त्यही नै हुन्थ्यो क्या, जनतालाई थाहै हुँदैन थियो।
हो
थाहा नभइसकेपछि तपाईँको यिनीहरूले जे गर्न चाहिँ इच्छाले जे गर्नु मन लाग्छ त्यही गर्ने हो होइन, त्यो गरेपछि कसैले थाहै नहुँदो रहेछ।
हो
अनि त्यस पछाडिबाट उहाँहरू गइसकेपछि सञ्चार माध्यमले पनि तपाईँको चाहिँ तपाईँहरू जस्तो हजारौँ राम्रो पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरू जति पनि आउनुभयो र अहिलेको टिकटक तपाईँको चाहिँ सञ्चार माध्यम एकदमै फास्ट भयो क्या तपाईँको।
हजुर,
त्यस कारणले गर्दाखेरि यो कुरा सारा सबैलाई थाहा भयो। हेर्नुहोस् है, अब थाहा भइसकेपछि तपाईँलाई थाहा हुने, मलाई थाहा हुने।
हो
त्यस पछाडिबाट यिनीहरूले के गरे भन्नुहुन्छ भने हेर्नुहोस् है,
हो, ठिक छ विजयजी। अब गगन थापा यतिखेर चुनाव लड्नको लागि काठमाडौँ क्षेत्र नम्बर 4बाट छोडेर रोल्पा जाँदै हुनुहुन्छ अरे।
हो
यसलाई कसरी रोल्पाबाट अब चुनाव लड्ने गगन थापाजीले?
यस्तो हुन्छ सर। अब गगन थापाको राजनीति लगभग लगभग सकिएको अवस्था हेर्नुहोस् है, सकियो है।
सकियो। अहिले युवा नेता हुन् रे काङ्ग्रेसका महामन्त्री, अहिले त अब चाहिँ सभापति बन्ने रहेछ अब प्रधानमन्त्रीको लिस्टमा।
त्यस कारणले गर्दाखेरि हिजोको दिनमा कुनै हालतमा पनि शेरबहादुर देवालले उसलाई सभापतिको तपाईँको चाहिँ कुनै हातमा दिँदैनन्, उसको प्यानलले तपाईँको दिँदा दिँदैनन्, दुई चारजनाले दिएर हुँदैन त्यहाँ सभापति बन्नका लागि।
हो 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 हो
प्रधानमन्त्री बन्नका लागि तपाईँको चाहिँ सभापति बनेरै आउनु पर्यो होला, पार्टीको विधान हुन्छ, आफ्नो नीति नियम हुन्छ, त्यस कारणले गर्दाखेरि गाह्रै होला।
हो
त्यस कारणले गर्दाखेरि अब हिजोको दिनमा उहाँ तपाईँको चाहिँ सांसद हुँदै गर्दाखेरि उहाँले गर्नुभएका कर्म कस्तो छ पहिले कुरामा त्यो कुरालाई हेर्नुपर्छ है।
हो
उहाँ सांसद मात्रै होइन, उहाँ तपाईँको चाहिँ स्वास्थ्य मन्त्री पनि बनिनु भएको छ है।
हो,
स्वास्थ्य मन्त्री हुँदै गर्दाखेरि उहाँले त देश बनाउने स्वास्थ्यमा चाहिँ सुधार ल्याउनुपर्छ भन्दा पनि उहाँ त भ्रष्टाचारमा पो मुसिनु भयो नि त, हो किन भन्नुहोस् न। बाख्रामा तपाईँको मुसिनु भयो, जहाँ गयो नि बाख्रे तपाईँको चाहिँ नेता भन्छन् होइन। अब त्यो तपाईँको चाहिँ
के त अब रोल्पालीहरूले चाहिँ बाख्री भन्लान् कि नभन्लान्?
नखाएको विष त पक्कै पनि नलाग्ला, खाएकै होला। अब रोल्पालीले तपाईँको यस्तो छ सर, रोल्पामा पश्चिम हो होइन, यो पश्चिममा तपाईँको चाहिँ गाह्रो छ जित्नलाई।
हो
पश्चिमले गगन थापा को हो भनेर चिन्दैनन् पनि, गगन थापालाई चिन्ने भनेको उसकै पछाडि हिँड्ने त्यही पार्टीको काङ्ग्रेसको दुई चारजना नेताहरू होलान्।
हो हो,
दुई चारजनाको नेताले जितेर आउनुभयो भने त तर फरक कुरा भयो।
तर यति होइन भने जनताले भोट हालेर जनताले निर्वाचित गरेर पठाउनु चाहिँ अलिकति गाह्रै होला कि सर?
गगन थापा गाह्रो छैन, अबको राजनीति लगभग सकिएकै हो होइन?
अलिक गाह्रै जस्तो सर। उहाँ मात्रै होइन, 77 जिल्लाभित्र जति पनि पार्टीका सांसदहरू उठ्नुहुन्छ उहाँहरूलाई सकेसम्म अपमान नगरी सम्मान गरेर फुलको माला लगाएर विदाई गरेर पठाउनुहोस् भन्छु क्या म त।
हौ हौ,
विदाई गरेर पठाउनुहोस्, विदाई गरेर राम्रोसँग भोट हाल्नुहोस्।
बिदाई गरेर पठाउनु पर्यो होइन?
जुन नयाँ पार्टीहरू युवाहरू हुनुहुन्छ उहाँहरूलाई भोट हाल्नुहोस् होइन।
हौ
पुरानोलाई जुत्ताको हिजो लुट्नुभयो होला, ढाँट्नुभयो होला, बलात्कार गर्नुभयो होला, दुनियाँको देशलाई डुबाउनु भयो होला, त्यो सबै बिर्सेर फुलको माला लगाएर तपाईँको विदाई गरेर तपाईँ आफ्नो घरमा जानु।
हौ,
सांसदज्यू हार्नुभयो, यस्तै हो। अर्को साल फेरि यिनीहरूले 5 वर्ष कस्तो काम गर्छन्, 5 वर्ष पछाडि चाहिँ फेरि यहीँबाट उठ्नुहोस्, तपाईँलाई बहुमत दिएर पठाउँछु हामी भनेर तपाईँ वचन दिएर फर्काइदिनुहोस्।
हवस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद विजयजी।
हस्, धन्यवाद सर।